नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। देश गरिब भयो भन्ने सुनेरै कैयौँ पुस्ताको जुनी गयो। यति धेरै स्रोत साधन सम्पन्न देश पनि गरिब हुन सक्छ? बालुवा बाहेक केही नभएका केही देशका नीति निर्माताहरूलाई सम्झिन्छु। कहिलेकाहीँ अर्काको भागमा पस्केको मिठो रहर लाग्दो खाना देखेर हाम्रो मुखमा पानी आउँछ नि। प्रकृतिको स्रोत साधन, प्राकृतिक स्रोत साधन नभएका देशले नेपाललाई हेरेर कति थुक निल्दा हुन्। नेपाल जस्तो देश पनि गरिब देशमा पर्छ भनेर थाहा पाउँदा तीन छक परेर निधार मुजा पार्नेहरू कति छन् कति। समृद्धि नारामा टार्ने र विकासमा झारा टार्ने भएपछि यस्तो उर्वर देश पनि बाँझो बन्दो रहेछ। देश राजनीतिक खिचातानीको विश्वकै वर्स्ट उदाहरण बनिरहेको छ। सत्तासीन नेकपा जो दुई पार्टी मिलेर बनेका छन् तिनलाई के न्यु पाउँ र आफ्नो गुटको भित्रभित्र हैकम चलाउँ भन्ने देखिन्छ। फोटो खिच्न अङ्कमाल गरे जस्तो मिलन एउटा भेनेजुएलाको काण्डबाट नै लगलग खुट्टा किन कमाइरहनु परेको होला? एउटा शक्ति यो देशलाई कहिल्यै पनि स्थिर राख्न चाहँदैन, देख्न चाहँदैन र अस्थिरता चाहनाले पछाडिबाट फन्डिङ र सपोर्ट गरि नै रहन्छ। नेपाललाई अस्थिर देख्न चाहने त्यो शक्तिले 2/3 बहुमतको सरकारलाई फुटेको आँखाले पनि देख्न सकिरहेको छैन। सत्तारूढ दलका नेताहरूको पछिल्ला अभिव्यक्तिहरू कुनै अकस्मात आएका अभिव्यक्ति होइनन्। शक्तिका लागि, सत्ताका लागि, पैसाका लागि आफूलाई आलुको भाउमा बिक्री गर्न तयार नेताहरू छ्यापछ्याप्ती भएपछि के विदेशीलाई दोष लगाउनु? जसरी भूकम्पपछि सबै पार्टी एक भएर संविधान निर्माणमा लागे, त्यसले परिणाम दियो नि हो। अब नेपाललाई स्थिर बनाउने हो भने सत्ता पक्ष, प्रतिपक्ष, सारा राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। राजनीतिक दल र तिनका नेताहरू यो देशका लागि भन्दा पनि आफ्नो अस्तित्व जोगाउन मात्र एक भएका हुन् कि भन्ने शङ्का छ। 62-63 को आन्दोलनमा सबै एक ठाउँमा उभिए मुलुकको हितलाई मात्र सोच्ने हो भने यो भन्दा सुवर्ण अवसर कहाँ छ? 2-4 वर्ष सत्तामा बस्न नपाउने बित्तिकै छटपटीमाथि छटपटी, पार्टीभित्र गुट उपगुट, प्रतिपक्ष झन् यसै पनि प्रतिपक्ष भइहाल्यो। मुलुकलाई समृद्धितर्फ लैजान चाहने नेता छन् भने अब केही वर्ष एकजुट हुन जरुरी छ, मुखले होइन व्यवहारले। वान एजेन्डा, सुशासन सहितको आर्थिक विकास। देश गरिब छँदै छैन। कति अर्बको राजस्व छली भइरहेको छ, भ्याट छलेर कति अर्ब पैसा गोलमाल भएको छ, काम नगर्ने ठेकेदारका धरौटी कति अर्ब छन्, भन्सार ठगी, अखुत आर्जन, अवैध विदेश लगानी। यो देशमा पैसाको दुःख हुन्छ होला त? सारा पैसा उठाउने र थिति बसाल्ने हो भने दूतावास खोलेर बसेका राजदूतहरूले सातो लिन सक्दैनन्। समृद्धिमा फोकस गर्न छाडेर भेनेजुएलाका लफडा रोजेर कुन बाटोबाट आउँछ समृद्धि? कृषि प्रधान देशमा 3.25 अर्बको आलु आयात, 5 अर्बको स्याउ आयात, झन्डै 2 अर्बको दुध आयात, 3.75 अर्बको प्याज आयात। अनि प्याज काट्दा एक्स्ट्रा आँसु आउँदैन त? देशभक्त होइनन्, पदभक्तहरू कहिले पनि एक हुन सक्दैनन् र लास्टमा गएर विदेशी शक्तिलाई दोष लगाउँछन्। लेखेर राख्नुहोला, यी सारा राजनीतिक दल एक ठाउँमा उभिनलाई फेरि कुनै प्रकारको कु भए मात्रै हो, नत्र मिल्दैनन्। त्यसपछि सबको मुद्दा एक हुन्छ, सबका सब एक ठाउँमा खडा हुन्छन्। सुन्दा नमिठो लाग्ला, तर कुनै पनि प्रकारको अनिष्ट रोक्ने हो भने मुलुकका सबै दल समृद्धिको एजेन्डामा एकै ठाउँमा उभिन जरुरी छ, जसरी 62-63 को आन्दोलनमा उभिएका थिए। भेनेजुएलाको न्यु पारेर नेकपाको एकता तोड्न पाए यस्तो र उस्तो फाइदा हुन्थ्यो भनेर प्रचण्ड ओली भड्काउन झोलीतुम्बा बोकेर निस्किसके। आफ्ना फाइदाका लागि यो मुलुकलाई युगौं युगसम्मको विकासको स्वाद चाख्न नदिनेहरूको जमात सत्ता पक्ष र प्रतिपक्ष दुवैतिर उल्लेख्य सङ्ख्यामा छ। यो देशलाई गरिब नै बनाएर राख्न पाए, अशिक्षित नै बनाएर राख्न पाए, थेप्चे र चुच्चे भन्दै विभाजित गराउन पाए सबैको सटर चल्छ। गाउँ गाउँमा गएर हात धुन सिकाउन पाइन्छ, अधिकारका नाउँमा विविध कार्यक्रम गर्न पाइन्छ, केही मानिसको पसल चलाउन, केही मानिसको जागिर जोगाउन यो देशले कति वर्ष गरिब भइदिनु पर्ने। आफ्नै स्रोत साधनको प्रयोग गरी प्रशस्त व्यापार व्यवसाय गरी आत्मनिर्भर मात्र होइन निर्यात समेत गर्न सक्ने सम्भावना नै सम्भावनाको देशलाई अल्झाएको अल्झाइ गर्ने प्रयास फेरि हुन सक्छ। बङ्गलादेश, पाकिस्तान लगायत अफ्रिकी मुलुकमा समेत लगानी गर्ने चीन, भारत नजिकैको नेपालमा किन लगानी गर्दै छैनन्? विदेशी लगानीकर्ताको कुरा छोडौँ, स्वदेशी लगानीकर्ताहरूलाई खोइ प्रोत्साहन, 15-16% ब्याज तिरेर कसरी गर्ने व्यापार?
सिङ्गल डिजिटमा बैंकको ब्याज भए पो आर्थिक प्रगति डबल डिजिटमा हुन्छ। अर्थतन्त्रको महाज्ञाता अर्थमन्त्रीज्यूलाई यति सानो कुरा हामीले के पढाउनु पर्छ होला र? तर देशमा राजनीति बाहेक केही मौलाएन, पानी नै पानी बेचेर बस्नुपर्ने देश पसिना नै पसिना बेच्न बाध्य भएको छ। आफ्ना सन्तान देशकै महँगा महँगा स्कुल र विदेशका नामुद युनिभर्सिटीमा पढाउन पठाएर मात्र पुग्छ। आफ्ना छोराछोरी अरबको ठेक्का पट्टा लिने, जनताका छोराछोरी चाहिँ अरबमै पसिना चुहाउने। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विभिन्न क्षेत्रका विभिन्न समस्याहरूलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायलाई त्यसको प्रश्न आम सर्वसाधारणको तर्फबाट सोधिने र समाधान नभएसम्म फलोअप गरिरहने यो कार्यक्रमलाई एउटा काम लाग्ने कार्यक्रम बनाउन हामी तल्लीन छौँ र आज तिनै काम लाग्ने विविध विषयहरूसहित हामी उपस्थित भएका छौँ। पर्यटन क्षेत्रको विषयलाई लिएर हामीले एभरेस्ट बेस क्याम्प र अन्नपूर्ण बेस क्याम्पका समस्याहरू आजको कार्यक्रममा समावेश गरेका छौँ, जहाँ पर्यटकहरूलाई शौचालयको समेत सुविधा छैन। पर्यटकहरूले शुल्क भने तिर्नुपर्छ, तर कुनै रुखका छेउछाउतिर अथवा जङ्गलको छेउछाउतिर गएर शौच गर्नुपर्ने एउटा लाजलाग्दो अवस्थामा पर्यटन छ, जबकि हामी 2020 मा पर्यटन वर्ष बनाउन गइरहेका छौँ। चाँडै नै, अहिले नै केही गर्न सकिन्छ कि भन्ने यो विषयलाई आज हामीले उठान गरेका छौँ। यो सँगसँगै आजको कार्यक्रममा गत कार्यक्रमको एउटा विशेष फलोअप छ। लिबियामा आफ्नो छोरा जेलमा परेको विषय लिएर कतारमा कहाँ कार्यरत एक बाबु कार्यक्रममा लाइभ आएसँगै लिबियामा अलपत्र परेका अन्य नेपालीहरूका आफन्तहरू र अन्य नेपालीहरूको विषय पनि कार्यक्रममा प्रवेश गरेको छ, हाम्रो जानकारीमा आएको छ। र लिबिया पनि मानव तस्करहरूको अर्को एउटा अखडा रहेछ भन्ने कुराको उदाहरण सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। आजकै कार्यक्रममा हामी एउटी होटल सञ्चालक महिलालाई प्रदेश सभा सांसदले दुर्व्यवहार गरेको विषय देखाउन गइरहेका छौँ। मदिरा पिएर लट्ठ भएका जनप्रतिनिधिले होटल सञ्चालकलाई गरेको दुर्व्यवहारको भिडियो सकेसम्म नदेखाउन भन्ने, सकेसम्म नदेखाउनका लागि विभिन्न किसिमका दबावहरू आइरहेका छन्। हामी त्यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै अन्य विविध विषयहरू छन्। भूकम्प पीडितका घरका विषयमा फलोअप आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, रोजगारीका लागि जान चाहनेहरूलाई दलालहरू नेपाल सरकारकोले बन्देज लगाएका देशहरूमा समेत पठाउने गर्छन्। पैसाको लागि राम्रो आम्दानी हुने, पैसाको बचत हुने भन्दै भारतको बाटोबाट इराक र लिबिया जस्ता देशमा पठाउने गरिन्छ। कतिपय राम्रो पैसा हुने भनेर आफै लोभले जान चाहन्छन् भने कतिपयलाई फसाउन त्यहाँ पुर्याइन्छ झुक्क्याएर। अझै इराकमा त्यसरी पुग्नेमा महिलाहरूको सङ्ख्या अत्यन्त बढी छ। गएको कार्यक्रममा आफ्नो छोराको लिबियाबाट उद्धार गरिदिन भन्दै लाइभ कार्यक्रममा उनका बुवा जोडिएका थिए। आज फेरि आफ्ना आफन्त लिबियामा अप्ठ्यारोमा फसिरहेको भन्दै अन्य व्यक्तिहरू पनि त्यो रिपोर्ट हेरेपछि हाम्रो कार्यालय आएका छन्। आउनुहोस् यो रिपोर्ट हेरौँ र त्यसपछि हामी लिबिया समेत हेरेर लिबिया लगायतका अन्य देशहरूलाई हेर्ने इजिप्ट स्थित नेपाली राजदूतावास र महामहिम राजदूतसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
गत कार्यक्रममा लिबियाको जेलमा रहेको आफ्नो छोराको उद्धार गर्न आग्रह गर्दै कतारबाट रामबहादुर खत्रीले लाइभमा गुनासो गरेका थिए। उनको छोरा कुलबहादुर खत्रीको उद्धारको प्रयास भइरहेको छ। लिबियामा खत्री लगायत अन्य धेरै नेपालीहरू पनि कोही जेलमा त कोही दलालको फन्दामा परेका रहेछन्। रोजगारीको लागि इटाली जान भनी हिँडेका कास्कीका रञ्जित केसी, ओमराज गुरुङ, पर्वतका सुरेश केसी, म्याग्दीका ओमन लोजा र धीरज थापा अहिले लिबियामा बन्धक बनेका छन्। उनीहरूलाई कास्कीकै जितकाजी गुरुङले जनही 13 लाख रुपियाँ लिएर इटालीको बाटो देखाएका थिए। उनी जितकाजी गुरुङले अर्का एजेन्ट सन्तोष पराजुली मार्फत उनीहरूलाई दुबई पुर्याए। दुबईमा 2 महिना राखेर लिबियाको सामुद्रिक बाटो हुँदै इटाली छिराउन खोजेका थिए। साउदी अरेबियाबाट छुट्टीमा आएको छोराले इटाली जाने भनेपछि सुरुमै पैसा बुझाएकी पुष्पा केसी अहिले छोराको पीडा सुनेर छटपटाइरहेकी छिन्।
कतिले दुबई लयो काठमाडौँबाट, दुबई लिएर कति 3 हप्ता कि कति दिन राख्यो, अनि लिबिया लयो। लिबिया लगेपछि अब इटाली लान्छु लान्छु भन्यो, 1-2 महिना बित्यो। त्यहाँपछि त्यो पाकिस्तानीबाट यिनीहरूले त्यहाँको माफिया भन्ने गुन्डालाई बेचिदिएछन् फेरि।
अनि माफियालाई बेचेपछि अनि पैसा माग्न सुरु भयो। अनि खुट्टामा लगाएको जुत्ता नै छैन, कपडा नै छैन, सुत्ने ठाउँ नै छैन, खाना कहिले पाउरोटी दिन्छ अरे, कहिले सुक्खा रोटी दिन्छ अरे, अरू केही छैन अरे। जिउभरि लुतो र घाउले कुहिएर केही छैन शरीरमा। अहिले सम्पर्कै भिन्न छ।
कास्कीकै ओम गुरुङकी श्रीमती अहिले रोजगारीको लागि कोरियामा छिन्। सानो छोरा सासूसँगै छाडेर ओम गुरुङ इटालीतर्फ लागेका थिए, तर अहिले लिबियामा बन्धक बनेपछि वृद्ध सासू ज्वाइँलाई बचाएर नेपाल फर्काइदिन हाहार गुहार माग्दै भौतारिरहेकी छिन्। म्याग्दीका अमन लोजासहित ओम र रञ्जितलाई अहिले पाकिस्तानी दलालले राखेको छ। उनीहरूले परिवारलाई पठाएको भिडियोमा उनीहरूको अवस्था हृदय विदारक छ।
माफियाले समातेको थिएँ, त्यो गयो अनि त्यो एउटा पाकिस्तानीले दिएर मोबाइलले यहाँ खिचेको यो मान्छे हेर्नु सबै। यहाँ पाकिस्तानीहरू पनि छ। हामी 19 जना हुँदा हेर्नु हामी कसरी बसेको छैन। राम्रो ठाउँमा सेफ भएको भए यसरी बस्थ्यो, बोतल सोतल काटेर गरेर बनाएर हेर्नु यस्तो ठाउँमा खाएर।
सुरेश र धीरज जेलमा सुरक्षित रहेको बताइए पनि तीनजना असुरक्षित छन्। पाकिस्तानीले पटक पटक धम्क्याउँदै 5 लाख पैसा मागिसके। यता नेपालबाट पैसा पठाइदिएपछि 9 दिनदेखि उनीहरूको कसैसँग सम्पर्क भएको छैन।
तिनीहरूसँग कन्ट्याक्टको लागि हामीसँग केही नै छैन। अब पाकिस्तानीको हातमा छ तिनीहरू। पाकिस्तानीले हामीलाई जब उनीहरूलाई पैसा चाहिन्छ त्यतिखेर मात्रै फोन कन्ट्याक्ट हुन्छ।
नेपालमा उनीहरूले भेट्नुपर्ने र निवेदन दिन कतै छाडेका छैनन्। केन्द्रीय अनुसन्धान ब्युरोदेखि परराष्ट्र मन्त्री, श्रम मन्त्री हुँदै गृहमन्त्री सबैलाई भेटिसके, तैपनि उनीहरूका आफन्तको उद्धार भएको छैन।
हाम्रो कतैबाट नै उद्धार भएन। फेरि हाम्रो भान्जालाई समातेर परराष्ट्र गयौँ, सरब्याङ मन्त्री कहाँ गयौँ, गृहमन्त्री कहाँ गयौँ, नजाने ठाउँ त काहीँ नै छैन, कहीँबाट नै उद्धार हुँदैन।
अहिले पनि उनीहरूका छोरालाई पक्राउ परेका दलाललाई नछाडी मारिदिने भन्दै पाकिस्तानी एजेन्टले धम्की दिँदै आएका छन्।
रन्जितको तिनजनाले हामीलाई सन्तोषलाई छोडिदिनु, हामी ठिकै छौँ भनिछ। ल तिमीले पनि एउटा भिडियो गर सानो, मोबाइलमा हामीले पठाइदिन्छौँ नेपाल, सन्तोषलाई छिटो छोड्नु पर्यो भनेर उसको सबै फोर्स लागेको सन्तोष पराजुलीको बुढी, सन्तोष पराजुलीको बुढीलाई नै पक्रिनु पर्छ सर।
त्यो सबै फोकस लागेको छ कि यतैबाट यहीँबाट फोकस लाग्यो कि।
अहिले पोखराका एजेन्ट जितकाज गुरुङ र एजेन्ट सन्तोष पराजुली पक्राउ त परेका छन्, तर उनीहरू धरौटीमा छुट्ने कुराले पीडितका परिवार झन त्रसित बनेका छन्। यता एजेन्टहरू रिहा भए आफ्ना आफन्तलाई झनै समस्या पर्ने हो कि भन्ने चिन्ता उनीहरूको छ।
दर्शकहरू, मानव तस्करीको जालो भयावह छ, त्यसकारणले हामी प्राथमिकताका साथ वैदेशिक रोजगारमा गएर अलपत्र परेका व्यक्तिहरूको विषयलाई कार्यक्रममा उठान गरिरहन्छौँ र यतिखेर हामीसँग जोडिनु भएको छ लिबिया समेत हेर्ने इजिप्टका लागि नेपाली राजदूत महामहिम झवेन्द्र अर्याल। महामहिम राजदूतज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सर, यो हजुर हामीले गत कार्यक्रममा पनि एउटा विषयबारे यहाँलाई अवगत गराएका छौँ जसका लागि तपाईँले तदारुकता देखाइरहनु भएको छ। यो लिबिया यस्तो ठुलो हब बनेको रहेछ मानव तस्करीहरूको कि धेरै मान्छे अलपत्र रहेछन्। तपाईँहरूको डेटाले के भन्छ, तपाईँहरूले के कस्ता प्रयासहरू गरिरहनु भएको छ, एकपटक यो लिबियाको स्थितिबारे बताइदिनुहोस् न।
त्यो तपाईँले भनेको ठिक हो रविजी। लिबियामा चाहिँ नि यो विभिन्न ठाउँबाट ल्याएर युरोपियन मुलुकमा पठाइदिन्छु भन्ने आश्वासनमा नेपालीहरूलाई ल्याउने, अलपत्र पार्ने या त्यही बाटो भएर कतै लाने पनि भइरहेको छ।
हजुर हजुर
योभन्दा अगाडि पनि हामीले दुईजनालाई त्यस्तै गरी भएका युवाहरूलाई उद्धार गरेर नेपाल पठाएका थियौँ।
हजुर
अहिले हाम्रो जानकारीमा 5जनाको हाम्रो उहाँहरूको घर परिवारबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ उद्धार गरी पाऊँ भनेर हामी कहाँ निवेदन आएको छ, त्यसमा हामी काम गरिरहेछौँ। लास्ट टाइम पनि तपाईँसित कुरा भएको थियो र त्यो अहिले बुझ्दै जाँदा त्यो 5जना मात्रै होइन, अरू पनि त्यहाँ 7जना गरी 12जना जति छन् भन्ने हामी थाहा पाइरहेछौँ।
हजुर हजुर
अरू 7जनाको नाम हामीले पाउन सकेका छैनौँ, तर एकै ठाउँ छन् भनेर खबर गरेको। त्यहाँबाट युएन मिसन पनि छ एउटा अन्समिल भन्ने, उहाँसित त्यहाँ चाहिँ नि कर्नेल सुभाष थापा हुनुहुन्छ, उहाँले पनि त्यहाँको गभर्मेन्टसित पहल गरेर अलिकति चाहिँ फलो गरिरहनु भएको छ उहाँले दिएको जानकारी अनुसार।
हजुर हजुर
र यहाँबाट हामीले के गरिरहेछौँ भने पहिले हामीले लिबियन गभर्मेन्टलाई अफिसियली पत्राचार गरेर यसरी नेपालीहरू अलपत्र छन्, तिनीहरूलाई चाहिँ नि सकेसम्म छिटो उद्धार गर्नु पर्यो भनेर लेख्यौँ। तर उहाँहरूले फेरि उहाँहरूको नाम ठेगाना कसले होस्टेज बनाएको छ त्यसको चाहिँ पाउँ भनेर हामीलाई लेखापढी गर्नुभएको छ।
हजुर
अनि त्यसपछि आइओएमको रिजनल अफिस यहाँ कायरोमा छ र त्यहाँ चाहिँ कन्ट्री अफिस छ, त्यो मार्फत पनि हामीले लेखापढी गरेका छौँ। उहाँहरूले पनि तदारुकताका साथ चाहिँ त्यहाँ ठाउँ ठाउँमा जाने सम्पर्क गर्ने गर्नुभएको छ र सम्बन्धित त्यहाँ भएका नेपालीहरूसित पनि हाम्रो बेला बखतमा कुराकानी भइरहेछ।
हजुर
र अहिले चाहिँ 4-5 दिनदेखि हाम्रो त्यो मिश्रतामा हुने साथीहरूसित कन्ट्याक्ट टुटेको छ।
हजुर।
अब या त्यहाँ चाहिँ नि उहाँहरूलाई त्यो कुरा गर्न दिइँदैन अथवा के भएर हो त्यो चाहिँ नि सम्पर्क, अनि बेला बखतमा हामीलाई एक ठाउँबाट अर्को ठाउँ सार्छ भनेर उहाँहरूले जानकारी दिनुहुन्थ्यो। पहिला लोकेसनहरू दिनुभएको थियो, अहिले त्यो चाहिँ हामीले पाएका छैनौँ। तर हामीले विभिन्न निकायबाट सम्पर्क गर्ने काम प्रयास गरिरहेछौँ।
अब एउटा कुरा मामै, अब एउटा यहाँबाट जानकारीका लागि पनि र धेरै मान्छेलाई जोगाउन पनि तपाईँको र हाम्रो आजको यो कुराकानी जरुरी छ। पहिलो कुरा त कस्ता किसिमका प्रलोभनहरूमा परेका केसहरू यहाँहरूसँग छन् र यो सम्भावना के हो त? यो बाटो हुँदै युरोपका अन्य देशहरूमा जान सक्ने सम्भावना के हो अथवा हुन्छ हुँदैन, कसरी लगिन्छ, यो अलिकति तपाईँले जानकारी गराइदिनु भयो त्यहाँको वस्तुस्थिति भने धेरै मानिस विदेशमा फस्नबाट जोगिनुहुन्छ। पैसा मात्र होइन, एउटा आफू पनि जसरी विदेशमा फसिन्छ त्यो फस्नबाट जोगाउनको लागि जरुरी छ। अलिकति बताइदिनुहोस् न, के के कुरामा ध्यान दिनु पर्यो?
यो एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले। यो कुरामा सबै सजग हुनु अत्यन्त जरुरी छ।
हजुर
जो स्वयं रोजगारीमा जान चाहने हाम्रा युवा साथीहरू अनि त्यसपछि अभिभावकहरू सबैलाई के भन्दाखेरि युरोपमा चाहिँ नि हामी जहाँ जहाँ त्यो अनएराइभल भिसा सिसा पाउँछ अथवा जोखिमपूर्ण बाटोबाट उनीहरूलाई सामुद्रिक मार्ग हुँदै इटाली अथवा चाहिँ युरोपको कुनै मुलुक पुर्याउँछु भन्दा त्यो आश्वासनमा लाखौँ रुपियाँ चाहिँ उठाएर चाहिँ लाने गरिरहेछ।
हजुर हजुर
यस मामलामा अहिले चाहिँ तपाईँ लिबियाको केस सोध्दै हुनुहुन्छ। हामीले 10-11 जना गत वर्ष चाहिँ नाइजेरियाबाट उद्धार गरेर नेपाल पठायौँ। अब यो प्रक्रिया चाहिँ युरोप यो के भन्छ अफ्रिकी कन्ट्रीलाई चाहिँ ट्रान्जिट बनाएर युरोप लाने यो जालो चाहिँ कायमै छ। त्यसकारण म एउटा के पनि भन्छु भने यो हामीले यो उद्धार कार्य भनेको यो सिम्टम्स ट्रिटमेन्ट मात्रै हो, यसलाई चाहिँ रुट कज नै ट्रिट गर्नुपर्छ भन्ने मेरो विचार छ। त्यसलाई के भने नेपालबाट नै यसरी चाहिँ युरोपमा जाने बित्तिकै त्यस्तो लुक्रेटिभ बिजनेसहरू केही छैन, त्यहाँ जबहरू छैन, गए पनि दुःखै पाउने हो, त्यत्रो कमाइ हुने छैन भन्ने कुरा मिडिया मार्फत अथवा चाहिँ सरकारी तौरबाट जतासुकै चाहिँ जनजागरण गरेर नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। हस्, अब अर्को कुरा, हामीले गत कार्यक्रममा फलोअप गरेको एकजना बुवा जसको म्यासेज यहाँलाई पनि हामीले फरवर्ड गरेका थियौँ, तपाईँसँग हामी कम्युनिकेसनमा छौँ। फर्दर जस्तो रामबहादुर खत्रीजीले सम्पर्क गर्नुभएको थियो, उहाँ लगायत अरू 5 जनाको स्थिति को बारेमा बताउनुहोस् न, के हुनसक्छ, कति छिटो उहाँहरूको उद्धार हुनसक्छ अथवा के छ लिगल प्रोसेस के छ, सरकारले मुद्दा लड्ने सम्भावना हुन्छ कि हुँदैन, कुनै कारणवश जेलमा परेका छन् भने अथवा बोर्डरमा यसै गरी बिना भिजा भागेर लुकेर जान खोजेको अवस्थामा समातिएको अवस्थामा कस्तो सजाय हुनसक्छ, कति वर्ष जेल हुनसक्छ, के छ एकपटक त्यसबारे बताइदिनुहोस् न सर।
यसको कुरा के छ भन्नुहुन्छ भने त्यो अस्ति जुन चाहिँ रामबहादुर खत्रीको छोराको विषय थियो, त्यो विषयमा मैले पनि तुरुन्तै उहाँसित कन्ट्याक्ट गरेर अलिक डिटेल दिन सक्नुहुन्छ कि भनेर कुराकानी गरेँ।
हजुर हजुर
त्योभन्दा बढी छैन भन्नुभयो। उहाँले दिएको ठाउँ अब चाहिँ त्यसबाट प्रष्ट ठेगाना छैन, त्यसले गर्दा हामी खोज्न चाहिँ त्यहाँको स्थानीय उसबाट लाएर पनि बुझ्दैछौँ र उहाँसित सम्पर्क स्थापित हुन सकेको छैन, के कस्तो परिस्थितिमा उहाँ थुनामा पर्नुभएको भन्ने कुरा।
हजुर हजुर
अब तपाईँले सोधेकोमा यसमा दुईवटा पाटो छ। थुनामा पर्ने एउटा कुनै पनि किसिमको क्रिमिनल गतिविधिमा परेको हो भने त्यसमा अदालती प्रक्रिया हुन्छ, त्यो चाहिँ नि छुट्टै प्रोसेसमा जान्छ।
हजुर
यो चाहिँ नि जुन इलिगल भएर अथवा भिसा सिसा नभएर या ट्राभल डकुमेन्ट केही नभएर इमिग्रेसन ललाई भायोलेट गरेको उसमा बसेकाहरूको त्यो सामान्य नै हुन्छ, त्यसको सानोतिनो जरिवाना हुन्छ र चाहिँ नि त्यस्ताको डकुमेन्टहरू प्रायः त्यो एजेन्टहरूले राख्ने हुँदा नेपालीहरूसँग कागजात हुँदैन। हामीले उहाँहरूको नागरिकता या पुरानो पासपोर्टको कपी पायो भने ट्राभल डकुमेन्ट दिन्छौँ र चाहिँ उहाँहरू आफ्नो टिकट सिकट बन्दोबस्त गर्न सक्नु भने फर्किन सकिन्छ।
हजुर हजुर।
त्यो ठुलो कुरा होइन। जुन अस्तिको केसमा छ त्यसको चाहिँ उहाँको स्थिति के हो अझै मैले बुझ्न सकेको छैन, हामी खोजी कार्य गरिरहेको।
हस्, अब थप जति पनि हामीकमा समस्या आएको छ, हामी सबै राजदूतावासका लागि र यहाँका लागि जानकारीका लागि हामी सबै रेकर्ड, सबै डकुमेन्ट्सहरू यहाँहरूलाई हामी पक्कै पनि पठाइदिनेछौँ र म महामहिम राजदूत लगायत दूतावासका सम्पूर्ण कर्मचारीहरूको तर्फबाट विशेष पहल हुनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु र आफू विश्वस्त हुँदै परिवारजनलाई पनि विश्वस्त हुन अनुरोध गर्दै म यहाँसँग बिदा चाहन्छु। समय र जानकारीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न फलोअपहरूमा हामी पक्कै पनि जोडिनेछौँ।
र अब आजको अर्को विषयतर्फ जान चाहन्छु। दर्शक महानुभावहरूलाई जानकारी गराउँ, आफन्त विदेशमा फसिरहँदा परिवारलाई जुन पीडा पर्छ त्यसको भोग्ने मानिसले जसरी त्यसलाई भोगिरहेको छ त्यसको वर्णन यहाँ गर्न अत्यन्त कठिन छ। त्यसकारणले पनि हामी विदेशी भूमिमा अलपत्र परेका नेपालीहरूको पक्षमा सबैभन्दा दरिलो आवाज बन्दै प्राथमिकताका साथ त्यस्ता विषयहरू प्रस्तुत गर्दै आएका छौँ। अब आजको अर्को विषय, सरकार पर्यटन वर्ष 2020 मनाउन ठुलो तयारी गरि नै रहेको छ। 2020मा पर्यटक भित्र्याउन प्रचार प्रसारमै पनि धेरै खर्च भइ नै रहेको छ। तर नेपाल आउने पर्यटकहरू के चाहन्छन्, उनीहरूको वास्तविक समस्याहरू के हुन् भन्ने कुराको वास्तविकताको पहिचान हुन निकै गाह्रो परिरहेको छ। सगरमाथाको देश भनेर घुम्न आउने पर्यटकहरूका लागि सार्वजनिक शौचालय समेत छैन। सुन्दा सानो तर कति महत्त्वपूर्ण छ यो विषय। सार्वजनिक शौचालयका नाममा एक दुईवटा शौचालय भए पनि त्यहाँ जान धेरै लाइन कुर्नुपर्ने हुन्छ र पालो आयो भने पनि यति फोहोर छ, यति फोहोर छ कि पिसाब फेर्न गएको मानिस, पिसाब गर्न गएको मानिस लगभग बान्ता गरेर निस्कन्छ। होटलको शौचालय प्रयोग गरे कि त केही सामान किन्नु पर्यो, पैसा खर्च गर्नु पर्यो या 50 रुपियाँ तिर्नुपर्ने बाध्यता रहेछ। पैसा तिर्न नसक्नेहरू भने बाटोघाटोमै दिसापिसाब गर्न बाध्य भएका छन् र पर्यटकहरूका लागि यो राम्रो सन्देश पक्कै पनि होइन। 2020 आउन समय बाँकी नै छ। अहिलेदेखि नै होसियार हुन सक्यो भने धेरै पर्यटकलाई परेको यो समस्या सम्बोधन हुन सक्छ। आजै काम गर्न सुरु गर्यो भने भन्नका लागि प्रस्तुत छ यो रिपोर्ट।
सरकार सन् 2020मा ठूलो संख्यामा पर्यटक भित्राउने उद्देश्यसहित पर्यटन वर्ष मनाउने तयारीमा छ। नेपालमा आउने विदेशी पर्यटकको अधिकांशको रोजाइमा पर्ने गरेको एभरेस्ट बेस क्याम्प तथा अन्नपूर्ण बेस क्याम्पमा पर्याप्त मात्रामा शौचालय नभएको गुनासो आएका छन्। अधिकांश समय यिनै क्याम्पमा पर्यटक लगेर पुग्ने टुरिस्ट गाइड राजन कार्कीले उनले लगेका पर्यटकले शौचालय खोज्दा कि होटलमा 50 रुपियाँ तिरेर शौचालय देखाउनुपर्छ कि रुख र ढुङ्गाको कुना काप्चा देखाउनुपर्छ।
टोइलेट लागेपछि कहाँ जाने टुरिस्टलाई सोध्दा अब होटलमा जाउँ केही किन्नुपर्छ, 50 रुपियाँ पैसा तिर्नुपर्छ। 50 रुपियाँ पैसा तिरे पनि उहाँहरूले राम्रो टोइलेट दिनुहुन्न, किन्नलाई केही किन्न लाउँदैन। अनि बाध्यता बस हामीलाई ठुलो ढुङ्गाको पछाडि जाऊ, रुखको पछाडि जाऊ भन्नुपर्छ।
सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाले एभरेस्ट बेस क्याम्प पुग्नेसँग 2000 रुपियाँ शुल्क लिन्छ, तर पर्यटकले शौचालयकै समेत सुविधा पाउँदैनन्। 2000 तिरे पनि पर्यटक शौचालयका लागि मात्रै कि त होटलमा 50 रुपियाँ तिरेर जानुपर्छ कि कुना काप्चा खोज्दै जानुपर्छ। र सबैजसो विदेशी पर्यटकको एउटै प्रश्न हुन्छ, शौचालय समेत नपाइने ठाउँमा 2000 रुपियाँ किन लिएको?
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाका अध्यक्ष निदोर्जे शेर्पा। गाउँपालिका अध्यक्षज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
2000 रुपियाँ लिनुहुन्छ, यो 2000 के सुविधा दिनुहुन्छ यो पैसा लिएपछि पर्यटकहरूलाई? के के सुविधा पाउँछन् पर्यटकले यो पैसा लिए बापत?
यो सुविधा लिए बापत 2000 रुपियाँ हामीले चाहिँ पर्यटकलाई खुम्बु प्रसङ्गमा प्रवेश गरे बापत 2000 रुपियाँ लिन्छौँ।
हजुर
र यो सुविधा लिए बापत हामीले चाहिँ अहिले के गरेका छौँ भन्दाखेरि विशेष गरी खुम्बु क्षेत्रमा आउने पर्यटनहरूलाई अहिले खुम्बु क्षेत्रको चाहिँ अवलोकन गर्ने क्रममा जति पनि पर्यटनहरूसँग आउने सहयोगीहरू छ उनीहरूको चाहिँ भरियाहरू र गाइडहरू र त्यो भरियाहरूको लागि चाहिँ हामीले चाहिँ न्यानो कपडाहरूको व्यवस्था गरेका छौँ।
हजुर हजुर हजुर
र भरियाहरूको लागि चाहिँ रु 50,000सम्मको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ हिमाली क्षेत्रमा पर्यटकीय स्थलमा जहाँ चाहिँ उहाँहरूलाई हाई अल्टिच्युडको समस्या पर्छ अथवा चाहिँ बिरामी भएर आउँछ उहाँहरूलाई चाहिँ एउटा भरियाबाट बापत चाहिँ हामीले चाहिँ रु 50,000सम्मको औषधि उपचार भर्ने गरेका छौँ।
हजुर
र कथाकथित मृत्यु भएको खण्डमा उहाँहरूलाई रु 1 लाखसम्मको चाहिँ पारिवारिक क्षति हामीले बेहोर्ने गरेका छौँ।
हजुर।
हजुर
अब शौचालयसम्म छैन भनेर टुरिस्टहरूले भनिरहेका छन्। एउटा ठुलो समस्या हो नि, एउटा मान्छेलाई अति आवश्यक यो शौचालय, त्यो त सामान्य अवस्थामा पनि बनाउन सकिन्छ ठाउँ ठाउँमा, किनभने टुरिस्ट एरिया छ, टुरिस्टहरूको आगमन हुन्छ। तर सामान्य सुविधा, खाने पिउने, बस्ने र शौचालय जाने सामान्य सुविधा पनि भएन भने के इम्प्रेसन लिएर मान्छे जान्छन् होला? अथवा उनीहरूलाई के रुखको छेउमा यसो उतापट्टि गएर गर्नुहोस् भनेर देखाउँ, त्यही हामीले त्यही नै चिजको विकास गर्ने हो कि अथवा हामी बनाउन पनि सक्छौँ? के छ स्थिति?
हजुर हजुर। अब शौचालयको समस्या हो, तर चाहिँ नि अब हिजो धेरै योभन्दा पहिला चाहिँ जुन चाहिँ क्याम्पिङ ट्रेकहरू थियो त्यो क्याम्पिङ ट्रेकहरू अहिले धेरै चाहिँ नि लजिङ क्याम्पमा चाहिँ नि प्रवेश भएको छ।
हजुर हजुर
र अहिले चाहिँ जुन चाहिँ लन्च क्याम्प चाहिँ अब म्याक्सिमम् चाहिँ बिहान बेलुकाको ब्रेकफास्टको समय होटलमै दिने र उहाँहरूको लन्च आवरको समय पनि उहाँहरू होटलको चाहिँ नि लन्च प्लेसमा पुग्ने भएकोले सबै होटलमा अहिले चाहिँ शौचालयको व्यवस्था छ।
हजुर,
तर विशेष गरी क्याम्पिङ ट्रेकहरूको लागि चाहिँ क्याम्पिङ साइटमा चाहिँ अलिकति अब टोयलेटको अभाव भएकै हो। यो कुरा चाहिँ अब हामीले पनि महसुस गरेकै कुरा हो।
त्यही त। अब त्यसलाई बनाउनको लागि जस्तो भन्नुहोस् न, अब जहाँ जहाँ लन्च खायो, जहाँ ब्रेकफास्ट खायो त्यो होटलमा त भयो, तर यति दूरी पार गरिसकेपछि एउटा सामान्य अन्दाज हुन्छ नि, मान्छेले के गर्छ होला भन्ने सामान्य अन्दाज हुन्छ।
र
सानो कटेज जस्तो, कटेरा जस्तो सामान्य अलिकति सरसफाइ गरेर बनाउन सकिने अवस्था त रहन्छ नि। त्यसका लागि गएका टुरिस्ट गाइडहरूलाई प्रयोग गराउन सकिन्छ, स्थानीय प्रतिनिधिहरूलाई प्रयोग गराउन सकिन्छ। तर यो त सुन्दा कति सानो कुरा गरे जस्तो, कति महत्त्वपूर्ण छ यो कुरा भन्नुहोस् त, कति गाह्रो हुन्छ मान्छेलाई।
यो हो सुन्दा चाहिँ अब सानो, तर यो असाध्यै महत्त्वपूर्ण योजना पनि हो। र यसको लागि विशेष गरी खुम्बु पासाङ लामो गाउँपालिकाले के इनिसिएसन लिएको छ भन्दाखेरि हामीले खुम्बु क्षेत्रमा पर्यटनहरूको लागि शौचालयको व्यवस्था गर्नको लागि हामीले चाहिँ एउटा रिसर्च गरेका छौँ।
हजुर
र खुम्बु पासाङ लामो गाउँपालिकाभित्र जम्मा चाहिँ नि हाम्रो 54वटा टोयलेट चाहिँ हामीले आवश्यकता देखिएको छ।
हजुर
र 54वटा टोयलेटको आवश्यकता देख्दा देख्दै पनि चाहिँ अब कतिपय के समस्या हो भन्दाखेरि विदेशीहरू चाहिँ अलिकति उहाँहरू चाहिँ अब अलिकति कस्तो भन्दाखेरि अब गोरखसेपभन्दा माथि बेस क्याम्प जाँदै गर्दा, अब काला पत्थर जाँदै गर्दा अथवा चाहिँ नि तोकिएको क्षेत्रभन्दा उहाँहरू बाहिर नागेर जानुहुन्छ।
हजुर
त्यो क्षेत्रहरू नागेर जाँदै गर्दाखेरि उहाँहरूले शौचालय उहाँहरूको देशमा जस्तै सुविधायुक्त शौचालय चाहिँ उहाँहरूले खोजी गर्छ। तर चाहिँ हामीले चाहिँ नि अब जस्तै बेस क्याम्प जस्तो क्षेत्रहरूमा मलमूत्र चाहिँ नि अब त्यहाँ चाहिँ गर्न पनि पाइँदैन र एक्सपिडिसनको समयमा त्यो मलमूत्र गर्छ, तर त्यो चाहिँ ड्रममा सिल प्याक भएर चाहिँ तल चाहिँ नि ल्याउने क्रम यो धेरै पहिलाबाटै भइरहेको छ।
हजुर। तर अब यसलाई अब यो विषयलाई एउटा गम्भीरता, हजुर, यो विषयलाई गम्भीरतापूर्वक तपाईँहरूले लिनुहुनेछ भनेर नै हामीले यो विषय उठाएका हौँ।
हिजो पहिलाको हजुर, तर यसलाई चाहिँ खुम्बु पासाङ लामो गाउँपालिकाले हजुर।
किनभने 2020मा पर्यटन नेपाल भ्रमण वर्ष भनेर जुन मनाउन खोजिएको छ, यदि यथेष्ट मात्रामा यस्ता सुविधाहरू दिइएन भने जुन पर्यटकहरू आउन त आउलान्, तर कस्तो इम्प्रेसन लिएर हाम्रो देशबाट जान्छन् यो कुरा सोच्न अत्यन्त जरुरी छ। त्यसकारणले जनप्रतिनिधिका रूपमा तपाईँले त्यसको विस्तृत अध्ययन गरेर कहाँ कहाँ कति कति डिस्टेन्समा आवश्यक पर्दछन् र कस्तो सुविधाहरू भएको आवश्यक पर्दछन् भन्ने कुरा पक्कै पनि बुझ्नुहुनेछ। र तपाईँको र हाम्रो आजको कुराकानीले नेपाल घुम्न आउने पर्यटकलाई यो अत्यन्त आवश्यक, मान्छेका लागि आवश्यक सुविधा सजिलै प्रदान गर्नेछ भन्ने कुरामा विश्वास लिँदै म तपाईँसँग बिदा चाहन्छु। र दर्शक महानुभावहरू, विविध विषयहरू कार्यक्रममा समावेश गर्ने क्रममा हामीले पर्यटन क्षेत्रको यो विषयलाई समावेश गरेका हौँ। टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो दाइ नमस्ते, रवि दाइ नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अहिले चपलखानाबाट बालबहादुर सुनार बोलेको।
दलबहादुरजी, आफ्नो समस्या राख्नुहोला।
दाइ यो कस्तो हो भने हामी चाहिँ कतारबाट आएको 3-4 महिना भयो होइन दाइ।
हजुर
हामी चाहिँ बर्बिन कम्पनी सप्लाईमा परेको हो होइन।
हजुर
त्यो भित्र कति कम्पनी छ भन्ने कुरा हामीलाई थाहा भएन, तर हामीलाई चाहिँ सेलेरी नदिकन पठाएको। त्यहाँ चाहिँ नेपाल एम्बेसी अनि एकजना नेपाली अरबिक जान्ने अनि त्यसपछि मुदिरको सहायताबाट हामी नेपाल आएको होइन।
हजुर
हेलो।
हजुर, सुनिरहेको छु, भन्नुहोस्।
अनि त्यसपछि चाहिँ कस्तो भयो भने यहाँ आएर चाहिँ अब नेपाल त्यो अरबिक हल्का अरबिक जानेर चाहिँ के भन्यो भने कसैसँग 700, कसैसँग 700, कसैसँग 1500, कसैसँग 500 पैसा उठायो होइन।
हजुर
त्यसरी उठाएको छ। अनि उसले चाहिँ त्यो पैसा चाहिँ कुन विभागमा बुझायो हामीलाई त्यो पनि थाहा छैन। अब कोही पूर्व कोही पश्चिम कोही अब उत्तर कोही दक्षिण छ नेपालमा होइन।
हजुर,
त्यो यहाँ आएपछि चाहिँ त्यसले पैसा बुझाएको छैन होइन। अनि त्यसपछि हाम्रो सेलरी छैन,
पैसा कहाँ लियो, कसले, के भाषा सिकाइदिन्छु भनेर पैसा लिएको?
होइन, हाम्रो सेलरी उसले उसको जिम्मामा आएको र उसले चाहिँ दिन्छु भनेर हामी नेपाल आएको होइन, उसको जिम्मामा आएको हामी नेपाल एम्बेसी अनि ऊ हामी त्यो उनीहरू दुईजना अनि नेपाल एम्बेसी र उसको मिलमत्तो अनि त्यसपछि अरबिक बोलेको मान्छे उस जानेको भने हामीलाई भाषा जानेको थिएन होइन।
ए हजुर,
त्यसपछि उसले यहाँ आएर चाहिँ कसैले चाहिँ पर्सि दिन्छु, कसैले चाहिँ हप्ता दिनपछि दिन्छु, कसैले चाहिँ 15 दिनपछि, कसैले 2 महिना, कसैले चाहिँ अब 2 महिनापछि दिन्छु भनेर झुलाइरहेको छ क्या। यसमा हामी धेरै भन्दा पनि 3-4 जना मान्छे छ दाइ।
अनि दूतावासको पनि संलग्नता थियो त्यसमा, दूतावासकै मानिसहरू बसेर कागज गरेको हो?
हाम्रो अहिले चाहिँ हाम्रो शङ्का चाहिँ के छ भने दूतावास र यो अरबिक जान्ने क्याम्पमा अरबिक जान्ने साथीको चाहिँ संलग्नता अनि त्यसपछि अरबिक त्यो मुदिरहरू 3जना मिलेर चाहिँ हाम्रो सेलेरी रोकेको भन्ने हाम्रो टोटल शङ्का छ होइन।
हजुर,
सो अहिले हाम्रो चाहिँ यो गम्भीर विषय छ। हामीले एक दुईजनाको कुरो होइन, पूर्व पश्चिमको साथीहरू हुनुहुन्छ, हामी सबैले कन्ट्याक्ट गरेको छ।
कतिजना जति हुनुहुन्छ यसबाट पीडित?
जेनरली हामी 300 जनाभन्दा माथि छ मान्छे यो भित्रमा 300 जनाभन्दा माथि छ।
300 जना भन्दा माथि।
यो गम्भीर विषय छ त, एकदम गम्भीर विषय छ।
हस्, तपाईँहरूसँग भएको कागजको प्रति र तपाईँसँग भएका डकुमेन्ट्सहरू हामीलाई पठाउनु होला। हाम्रो टिमका साथीहरूले तपाईँसँग सम्पर्क गर्नुहुनेछ। तपाईँले भने जस्तै 300 जना मानिसको स्यालेरी कसैले आफूले लिएर राखेको छ र तपाईँहरूलाई प्राप्त गरेको छैन भने यो धेरै ठुलो अमाउन्ट हो। हामी यसबारेमा अध्ययन पक्कै पनि गर्नेछौँ। हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ भन्दै तपाईँसँग म बिदा चाहन्छु। र दर्शकहरू, यतिखेर बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विविध विषय लिएर हामी प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्न नबिर्सनुहोला। 24 घन्टा हामीले खुल्ला राखेका छौँ। 1660 011 24 24 एनटिसीका ग्राहकहरूको लागि, 98 015 724 24 एनसेलका ग्राहकहरूका लागि दुईटै टोल फ्री नम्बरहरू हुन्। यी नम्बरहरूमा 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप र भाइबर मार्फत पनि हामी कलहरू, मेसेजहरू लिन्छौँ 98 015 724 24 मार्फत। अहिलेलाई ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभावहरू, विभिन्न टेलिफोन कलहरू, स्काइप कलहरू, भाइबर कलहरूमा आएका विषयलाई समेत हामी फलोअप गर्दछौँ। कार्यक्रमको दौरानमा प्रत्यक्ष आउने टेलिफोन कलहरूलाई हामी कुनै किसिमको सेन्सरसिप लगाउँदैनौँ, कुनै किसिमको तोडमोड काटछाँट गर्दैनौँ। ती कलहरू प्रत्यक्ष हुन्छन् र ती प्रत्यक्ष कलहरूमा आएका विषयहरूलाई हामी आवश्यकता अनुसार फलोअप गर्छौँ। त्यस्तै विषयको फलोअप गर्ने बेला आएको छ। अब भूकम्प पीडितहरूले अझै पनि स्थायी बसोबासका लागि जग्गा नै नपाएको विषयमा रिपोर्टिङ गर्दै गर्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको वेबसाइटमा भने सुरुमै आफ्नो आवास पुनर्निर्माण सम्पन्न गरी अनुदानको रकम लिन अनुरोध गरिएको थियो। प्राधिकरणको वेबसाइट हेर्दा सबै भूकम्प पीडितहरूले घर बनाइसकेको जस्तो देखाउन खोजिएको छ। तर आज हामी यस्तो ठाउँको रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ जहाँ निजी आवास पुनर्निर्माणको काम नै सुरु भएको छैन। हो, रसुवाको उत्तरगया गाउँपालिका खाल्टेमा पुनर्निर्माणको काम सुरु नै नभएको भनी लाइभ कार्यक्रममा गुनासो आएको थियो। रिपोर्टिङका लागि हाम्रो टिम रसुवा पुग्दा त्यस्तै रहेछ। भूकम्पले पहाडै चिरा परेपछि गाउँमा बस्ने अवस्था नै छैन। पहाडको मुनि बसिरहेकाहरूसँग त्यहाँको लाल पूर्जा छैन। पुनर्निर्माण प्राधिकरणका सीईओ हेलिकप्टरमै त्यहाँ पुगी पुनर्निर्माणको काम हुने आफैले भनेको वर्षौं भइसक्यो। सरकारले जग्गा किन्न 2 लाख रुपियाँ त दियो, त्यसले जग्गा आउँदैन। यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको केही श्रृङ्खला अघि रसुवाको उत्तरगया गाउँपालिका खाल्डेबाट हाम्रा दर्शक छेकु लामाले लाइभ कार्यक्रममा पुनर्निर्माण प्राधिकरणले भूकम्प गएको चौथो वर्ष बित्ने लाग्दा पनि प्रतिबद्धता अनुरूप बस्ती नबनाएको भन्दै गुनासो गरेका थिए। उनको गुनासोपछि हाम्रो टिम रसुवाको खाल्डेमै पुग्यो। यो बस्तीमा रहेका करिब 200 घर अझै टहरा र छाप्रोमै रहेछन्।
गोविन्द पोखरेल र ध्रुव सुन्दरले हेलिकप्टरमा आउनुभयो। हेलिकप्टरमा आएर अनि हाम्रो रसुवाको सिडिओ, विभिन्न कार्यालयको प्रमुखज्यूहरू सबै आउनुभयो। आएर चाहिँ यहाँ 200 वटा घर चाहिँ ल तपाईँहरूलाई 15-20 दिनभित्रमा रेडी बनाइदिन्छु, हामी अब सुरुवात गर्छु, तपाईँहरूलाई 200 वटा घर मात्रै सुरुवात गर्छु है पहिला भनेर उहाँहरू भन्नुभयो। अहिलेसम्म हामी यस्तो बिजल्दीमा बसिरहेको छौँ।
भूकम्पपछि पुनर्निर्माण प्राधिकरणका तत्कालीन सीईओ र ध्रुमुस हेलिकप्टरमै त्यहाँ पुगी बस्ती बनाउने प्रतिबद्धता जनाएका थिए। पुनर्निर्माणको टोलीलाई स्वागत गर्न खादा किन्न पैसा उठाएको अझै सम्झिन्छन् उनीहरू।
उहाँहरू आउने बित्तिकै हामीले चाहिँ अब गर्छ होला केही 200 धुरीको चाहिँ उहाँले अब सुरुवात गर्छ भनिसकेपछि पछि पछि अर्को पनि बढाउँदै जान्छन्। अहिले तत्काल सुरु चाहिँ 200वटा घरधुरीलाई गर्छु भनिसकेपछि यहाँको स्थानीय जनताहरूले उहाँलाई स्वागतको रूपमा लगभग 30,000 भन्दा बढीको खाता नै उहाँले स्वागत गरिसक्यो होला।
भूकम्प गएको 4 वर्ष बित्न लाग्दा पनि स्थायी बसोबासका लागि घरको शिलान्याससम्म नहुनु विडम्बना हो। हामीले यस विषयमा पुनर्निर्माण प्राधिकरण रसुवाका प्रमुखलाई सोध्यौँ, तर अहिले आएर ती अधिकारी नै आफूहरूबाट गल्ती भएको बताउँछन्।
यो हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कमजोरी नै भन्नुपर्छ। सुरुमा हाम्रो गोविन्दराज पोखरेलज्यू आउनुभन्दा अगाडि अध्ययन गरेर उहाँ बोलिदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँले बस्ने योग्य छ अनि यसमा बस्ती बसाल्ने भनेर वचनबद्धता जाहेर गर्नुभएको थियो। त्यसो भएको हुनाले त्यहाँका विस्थापितहरूलाई आश लाउनु स्वाभाविकै हो। यो गल्ती भयो कि म पनि स्वीकार गर्छु।
भूकम्प पीडितको आफ्नो जग्गा नभएको कारण जग्गा किन्न प्राधिकरणले 2 लाख रुपियाँ छुट्याएको छ। तर भूकम्प पीडित 2 लाखमा घडेरी नआउने भन्दै सरकारले नै बसोबासको व्यवस्था गर्नुपर्ने बताउँछन्।
राज्यको मापदण्ड अनुसार सुनेको चाहिँ हामीलाई प्रत्येक घरधुरीको 2 लाख रुपियाँ पाउँछ भन्ने कुरा सुनेको छु। तर त्यो निर्णय त अब सुन्यो भन्दा पनि अब देखेको पनि छु। तर अहिले 2 लाख रुपियाँ त हामीले त चाहिँ भनौँ न घरटी हामीले अधिग्रहण गरेर त घरटी लिन त सक्दैन, घर बसाल्न सक्दैन।
नसकेपछि यो विकल्प के गर्ने त? अब हामीलाई खाल्टे पनि के अरे जोखिमयुक्त भनेर चाहिँ तपाईँहरूले रिपोर्ट पनि प्रशासन गरिदिने।
धेरै सिईहरू चेन्ज भयो, धेरै सिईहरू आयो, यहाँ आश्वासन मात्रै बाँडेर गयो। जुन बेलामा राजनीतिक दलहरूले पनि हामीलाई डमाडोल मादल जस्तो बजाएर गयो। जुन बेलामा मात्रै चुनाव आयो, चुनाव प्रचार गर्यो अनि तपाईँहरूले हुन्छ हुन्छ भन्यो, तपाईँको गरिब मान्छेलाई दिन्छु भने गरिबलाई चाहिँ तपाईँको आशा भएर बस्यो। तर हामी विध्वंस तरिकाले हामी अझै पनि बसिराखेको छ।
भूकम्प पीडितहरू आफ्नो पुरानो गाउँमा जाने अवस्था छैन। भौगोलिक हिसाबले अझै त्यस ठाउँमा बस्ती बनाउन मिल्ने अवस्था छैन। तर पनि बस्ती बनाउने उद्घोष गरेको पुनर्निर्माण प्राधिकरणले गल्ती भयो भन्दै उम्किने अवस्था छैन।
दर्शक महानुभावहरू, अझै पनि घर निर्माणको आशा गरेर बसिरहेका छन् 200 घर परिवार खाल्टेका, रसुवाको खाल्टेका 200 घर परिवार र प्रत्यक्ष कार्यक्रममा आएको कलका आधारमा हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। सम्बन्धित निकाय समक्ष यसको फलोअप गर्ने क्रममा हामी अगाडि बढी नै रहनेछौँ र सम्बन्धित निकायसँगको फलोअपसँगै स्थानीयहरूलाई जानकारी दिने क्रम जारी नै रहनेछ। यतिखेर भने हामीसँग कुराकानी गर्न टेलिफोन सम्पर्कमा कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म प्रदेश नम्बर 2 सर्लाही पर्सा गाउँपालिकाबाट।
हजुर, आफ्नो नाम बताउन चाहनुहुन्छ?
हजुर तपेश्वर यादव।
तपेश्वर यादवजी, आफ्नो समस्या बताउनु होला।
हजुर सर, समस्या के छ भने हामी उखु किसान गर्ने हो होइन सर।
हजुर हजुर
अब के छ भने अहिले उखु काट्ने बेला भइसकेको छ।
हो,
अनि उखु त्यो जेटिए हुन्छ नि, जेटिएले अस्ति आएर 15 दिन पहिला हामीलाई भन्यो कि तपाईँहरू उखु काट्नु अनि चलान म दिन्छु।
हजुर हजुर
त्यतिखेर एउटा चलान दियो हामीलाई, हामी उख काट्नेतिर लाग्यौँ। उख काट्दा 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 हामी लगभग लगभग 2 बिघा जति उख काटिसक्यो, तर एउटा चलान मात्रै दियो।
हजुर
अनि त्यो एउटा चलानमा एक ट्र्याक्टर जति उख गयो, त्यस पछाडि बाँकी सबै त्यो खेतमै थन्किरहेछ होइन। अब यस्तो त्यो टन्नै किसानहरू छ होइन सर।
हजुर हजुर।
अब यस्तो बेलामा हामी के गर्ने? त्यो उखुलाई अब उख बारी त्यो छ नि, त्यसमै आगो लगाइदिउँ कि के गरौँ अब?
भनेको जम्मा तपाईँले एक ट्रक मात्रै उखु लिएर गइयो, 2 बिघा, कति 2 बिघाका उखु काटिसक्नु भएको थियो?
हजुर हजुर, एक टेलर मात्र मैले गरेको चलानै दिँदैन त्यो जिटिओ। अनि मेरो एउटा पर्सनल भनेको 4 बिघा उख हो।
हजुर।
अनि त्यो के गर्ने सर, आगो लगाइदिउँ कि के गरौँ अब?
अनि तपाईँहरूलाई पहिला आश्वासन दिएको थियो नि हामी सबै उखु लिन्छौँ लैजान्छौँ भनेर।
हजुर हजुर हजुर, त्यो पहिलादेखि आश्वासन दिएको छ, अहिले पनि आश्वासन दिइरहेछ, तर चलान एउटा पनि त्यो एउटा मात्रै दियो, त्यस पछाडि दिएकै छैन।
हजुर हजुर।
15 दिनदेखि खेतमै उखु सुकिरहेछ होइन। अब के गर्ने सर?
अब यसले कति कति नोक्सानी गरेको छ यसले यादवजी, कति नोक्सानी हुन्छ यसले?
अब यसले भन्नाले लगभग लगभग त 50वटा किसान छ होइन।
हजुर
अब 50वटा किसानको लगभग त्यो एभरेजमा लिँदाखेरि 3 बिघा लिउँ न, एउटा किसानको 3 बिघा जति उखु छ होइन, पर्सा गाउँपालिकामा मात्रै।
हजुर हजुर। 50 जनाको 3 बिघा। हजुर
अब त्यो कति हुन्छ तपाईँ आफै क्यालकुलेट गर्नु होइन। अब त्यो can manager छ नि, फेरि क्यान म्यानेजरसँग अस्ति भेट गर्न जाँदाखेरि त्यसले भन्यो कि तपाईँ जेटिओलाई सम्पर्क गर्नु।
हजुर
जेटिओलाई मैले अस्ति सम्पर्क गर्दाखेरि अब हेर्नु घुसखोरीको फेरि कुरा आयो।
हजुर।
अस्ति मलाई आश्वासन दियो कि तपाईँ मलाई त्यो 1000 रुपियाँ दिनु, तपाईँलाई म फेरि त्यो दिन्छु रे चलान। अहिलेसम्म एउटा फेरि चलान पनि दिएको छैन, 1000 रुपियाँ पनि लग्यो तर चलान दिएको छैन अहिलेसम्म।
अनि यस बारेमा तपाईँले कतै गुनासो गर्नु भएन? कहीँ कतै प्रशासनमा, जिल्ला प्रशासनमा कहीँ गुनासो?
गुनासो सर गरे, मिलमा आफू पुगेर गरे होइन, जिटिओलाई गुहारे होइन।
हजुर
अब केही अब उपाय लागेन होइन। अब त्यो दाई अब रवि लामिछाने दाईले केही सहयोग गर्नुहुन्छ कि भनेर मैले मात्रै हजुरलाई एकचोटि सम्पर्क गरे हो सर होइन।
हजुर। यति धेरै किसानलाई मर्का परेको यो विषयमा हामीले यो विषय नउठाउने कुरै छैन।
अब
यसै पनि हामी किसानहरूको विषयलाई लिएर कार्यक्रममा रिपोर्टहरू प्रस्तुत गरि नै रहन्छौँ।
हजुर
सप्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितु त्यहीँ हुनुहुन्छ।
हजुर हजुर
म यही लाइभ प्रत्यक्ष।
एउटा फेरि सर एउटा कुरा के छ भने त्यो काँटा हुन्छ नि, एउटा मिलमा छुट्टै त्यो लग्ने, एउटा काँटा छुट्टै राखेको हुन्छ।
हजुर हजुर
जेटिओले आफै एउटा काँटा सञ्चालन गरेको छ होइन।
हजुर
अनि त्यो जेटिओले भन्छ कि तपाईँ मेरो काँटामा ल्याउनु होइन। अब हामी उसको काँटामा लग्दाखेरि त्यो चलान मजाले दिन्छ, तर त्यहाँ लग्दाखेरि के हुन्छ भने नि अस्ति मेरै छिमेकीले लग्दाखेरि त्यो 99 कुइन्टल त्यो उखु पुर्यायो त्यहाँ आफ्नो काँटामा।
हजुर हजुर।
अनि त्यो त्यही उखु फेरि लोड भएर चिनी मिलमा जाँदाखेरि 103 कुइन्टल पुगेर आयो। अनि त्यो कसरी फेरि त्यहाँ बढ्यो? त्यो पनि त्यहाँ पनि भइरहेछ चलखेल।
यो सबै विषयहरूलाई हामी रिपोर्टिङ गर्नेछौँ। तपाईँलाई कसले पैसा माग्यो र कसलाई पैसा दिन तपाईँ बाध्य हुनुभयो र कसले तपाईँलाई रोक्यो, यी सबै विषयहरू तपाईँसँग लिनेछौँ।
हजुर
हाम्रो टिमले तपाईँसँग अहिले भर्खरै सम्पर्क गर्नेछ र त्यहाँ सप्तरीमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टले तपाईँसँग सहकार्य गरेर रिपोर्ट प्रस्तुत गर्नुहुनेछ।
हजुर।
हामी तपाईँ लगायत सम्पूर्ण किसान दाजुभाइहरूको पक्षमा छौँ र 2 नम्बर प्रदेश, विशेष गरेर 2 नम्बर प्रदेशका विषयहरू हामीले बारम्बार उठान गर्दै आएको र 2 नम्बर प्रदेशमा हामीले मुसहरहरूको बस्ती पनि सुरुवात गरेका कारणले हाम्रो गम्भीर ध्यानाकर्षण यहाँ रहन्छ नै रहन्छ। अन्य प्रदेशहरू भन्दा अझ बढी ध्यान दिनुपर्ने प्रदेशहरू मध्येको पर्दछ 2 नम्बर प्रदेश र कर्णाली प्रदेश। यी प्राथमिकतामा परेका प्रदेशहरूमा अझ विशेष गरेर किसानहरूले उठाउनु भएको यो विषयमा हामी रिपोर्टिङ गर्नेछौँ। म तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन विश्वास तपाईँले हामीमाथि गर्नुभएको छ, हामी तपाईँको त्यो विश्वासलाई तोड्न दिने छैनौँ। त्यो विश्वासलाई जोगाइराख्न हामी पुरै प्रयत्नरत रहनेछौँ। हामी अहिलेबाट नै किसानहरूको यो समस्याको बारेमा रिपोर्टिङ गर्न तयार हुनेछौँ भन्दै तपाईँसँग बिदा पनि माग्दछु। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते, रवि लामिछानेको।